नमस्कार, म चेवन बस्नेत ठुलाघरे। अहिलेको बसाइ काठमाडौँ हो। मेरो घर चाहिँ सङ्खुवासभा, धर्मदेवी नगरपालिका 9, पुपाङ्गु। आज मैले दिक्पाल छन्दमा एउटा कविता कोरेको छु, त्यसलाई वाचन गर्ने प्रयास गर्छु। वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ भन्ने यो जाडाका मौसमको कविता हो। जाडो मौसममा बुढाबुढीलाई कसरी बचाउने भन्ने कुरा यसमा आउँछ। हुन्छ, म वाचन सुरु गरेँ। अत्यन्त शीत पर्दा ठन्डी खसी हुँदैछ, त्यस्तो कमाल हेर्दै तातो बरार हुँदैछ। पेटी दलानभित्रै सैपाल कुर्लिँदैछ, वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। दौरा पुरै पुरानो, च्यातिन्छ फेर्न गाह्रो, उस्तै छ वस्त्र चोली, काया छ हेर्न साह्रो। न्यानो लुगा र बर्को निर्बाध जोडिँदैछ, वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। झर्दा चिसो तुसारो सेतै भयो बलेसी, थोत्रो कठै कटेरो बिज्दैछ अन्न बाली। माता पिता र आफ्नो जाडो धपाइँदैछ, वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। भन्छन् रुवा छ तातो, फिट्नु चिसो नहोला, तातो हुँदैन झन्झन, झन् कक्रिँदैछ गोडा। जिङरिङ हुन्छ काया, आलोक छेकिँदैछ, वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। ओढ्ने दिएर आमा बाबा खुसी बनाऊ, राम्रो निवास जोडौँ, हाँसौँ सधैँ रमाऊ। छोटो छ जिन्दगानी, खोला सुसाउँदैछ, वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। वृद्धहरू बचाउँ हेमन्त उर्लिँदैछ। हेमन्त उर्लिँदैछ, वृद्धहरू बचाउँ। हवस्, सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।